है साथीहरू, आज पानी परेको अनि खोर पनि यत्तिको त धुलो त उड्न पर्छ है फेरि, नत्र भने कुखुरालाई रोग लगाइहाल्छ। त्यही भएर आज यसो चाँडो आएको बेलामा खोर सफा गरेर उठाएर अर्को भुसा हाल्नु पऱ्यो क्या साथीभाइहरू। के गर्ने, यो दुःख त गर्नै पऱ्यो। के अरे यता देखाउनुहोस्, यी यस्तो सुली यस्तरी उठाउनु पर्छ। अब दुःख त गर्नै पऱ्यो, के गर्ने, अन्डा खाने बेला गजब हुन्छ फेरि। यसरी सफा गरेपछि कुखुरालाई रोग पनि लाग्दैन। गाह्रो छ हौ साथीभाइहरू, गरी खानलाई गाह्रो छ। जानकीलाई पनि पाल्नै पर्यो, गाडी चलाएर हुन्छ कि कुखुरा पालेर हुन्छ कि, गाह्रो छ मलाई यार। यस्तो छ, यसरी यो सुली उक्काउनु पर्छ कि गाह्रो छ हौ। उता बासी के अरे उता फेरि कुखुरा कराइरहेछन्, तिनवटा कोरल्न बसेका छन्, अरूले अन्डा पार्दैछन्। ल हामी त खोरभित्र है साथीभाइहरू। ए मल यस्तो दामी हुन्छ कि फेरि यो मल। ए यसरी चुना पनि हाल्नुपर्छ है साथीहरू। यो चुनाले के गर्छ भनेपछि यहाँ किटाणु मार्छ क्या। चुना हाल्नुपर्छ यसरी। ल हेर्नुहोस्, क्या नि मोटो भएको भए गाह्रो हुन्थ्यो, सानो मान्छे निस्किन नि सजिलै निस्किन सकिन्छ है। ए भुसको व्यवस्था यसरी गर्नुपर्छ। ल साथीभाइहरू, हल्का फुल्का यी सरसफाइ गरियो खोरको। ल साथीभाइहरू, आजको काम यस्तै छ है। ल जे होस् चाँडो आइयो आज, 11:30 बजे हिँड्ने दरबाङबाट। चाँडो आएर यति काम गरियो। ल साथीभाइहरू, घाम पनि लागिरहेको, टलक्क परेछ। ल सबैजनालाई बाई बाई है।